ती वीर वीराङ्गनाहरूले आफ्नो भाषालाई भाषा प्राप्तिको निम्ति लडेका विषयहरूलाई सम्झेर 33औं भाषा दिवसमा विशेष गरी आजका अध्यक्ष महोदय, सभाका शिरोमणि, सँगसँगै यस सभालाई हृदयबाट खुसी भएर एउटा फोनद्वारा, एउटा मेसेजद्वारा आफ्नो यो पहाडकी रानी दार्जिलिङसँग मिठो प्रकारले जोडिएका हरेक यहाँका खोला नाला हुरी बताससँग जुझेका ती व्यक्ति जसलाई आज हामी पाउन सक्यौँ, डाक्टर एकलव्य शर्माज्यू, हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु हजुरलाई। डक्टरेट त बहुतै पाएँ मैले, यो पहाडले डक्टरेटहरू धेरै धेरै जन्माएका थिए, पायौँ हामीले। अनि डक्टरेट ज्यूहरूले पनि यो पहाडको निम्ति गरेन भन्दिनँ, धेरै गरेका छन्। र आज हजुरलाई पाउँदाखेरि एउटा खुड्किलोमा टेकेछु जस्तो मलाई लाग्यो। मानिसले त मलाई अर्कै दृष्टिकोणले हेर्ने गर्छन्, अर्कै विचारले हेर्ने गर्छन्, तर म चाहिँ ज्यादाभन्दा ज्यादा डक्टरेटलाई रुचाउने काम गरेका हुन्छु। तर मेरो मन, हृदय, मस्तिष्कबाट यी चिजहरू आएका हुन्छन्। त्यसले गर्दाखेरि आज हजुरलाई मैले यो पहाडले, हरेक कन्दलाले, मेरो छोरी चेलीहरूले हजुरलाई चिन्नु, नजिकबाट हेर्नु जरुरी थियो नि त, होइन र? धेरै डक्टरेटहरूलाई चिनाएँ मैले, देखाएँ, आदान प्रदान गरेँ। तर उहाँ डक्टरहरूसँग धेरै आदान प्रदान पनि गरियो, मिठो प्रकारले प्रस्तुति पनि भयो। त यो पालि भाषा दिवसको सो अवसरमा हजुरलाई पाउँदाखेरि साँच्चै नै भोलिको दिनमा यो अनुहारले यहाँ रहेका जति पनि आज यो पहाडका कन्दलाहरूले कतै न कतैबाट हजुरको माध्यम, जहाँ चाहिँ तपाईँले इन्टरनेसनलको दृष्टिकोणबाट हजुरले काम गरिरहनु भएका छन्, यस्ता ठुल्ठुला कुराहरू अपेक्षा राखेका थियौँ केही दिन अगाडि, केही वर्ष अगाडि विद्वान विद्वान व्यक्तिहरूकोबाट अपेक्षा राखेका थियौँ, तर व्यक्तिगत विषयमा मात्र रह्यो, व्यक्तिगत कुरोहरूमा मात्र रह्यो, जातिगत, सामाजिक, संस्कृत, भाषिक विषयहरूमा रहेको जस्तो मलाई आज अनुभव भएका छैनन्। त्यसले गर्दा हजुरलाई एउटा सानो म्यासेज, हजुर त इन्टरनेसनल फिगरको हुनुहुन्छ, भारत सरकारको धेरै बुद्धिजीवीहरूसँग, लिडरसिपहरूसँग मिठो प्रकारको आदान प्रदान छन्। त्यसले गर्दा कतै जग्गा पाएको खण्डमा, कतै तपाईँको समय पाएको खण्डमा अलिकति हाम्रो पनि अनुहारलाई चिनाइदिनुहोस् है भन्ने म्यासेज। मेरो प्रस्तुति म आज यसरी राख्न चाहन्छु हजुरको पक्षमा, हजुरको यहाँ हुनुहुन्छ मेरो भाइ महेश सेवाले मिठो प्रस्तुति गाउनुभयो, साँच्चै नै मिठो हृदयबाट गाउनुहुन्छ। जहिले पनि मेरो भाइलाई सम्झिने गर्छु म क्या, मेरो 7 अक्टोबर मेरो पार्टीको जन्मदिनको अवसरमा, भाषा दिवसमा, बलिदान दिवसमा सम्झिन्छु।
अरू दिन त भाइलाई म सोसियल मिडियाहरूतिर कहाँ कहाँ पाउँछु, तर मेन मेन कुरोहरूमा चाहिँ यी भाइलाई म सम्झने गर्छु, ताकि उसले हृदयबाट जातिको भाषाको कुरो मिठो प्रकारले प्रस्तुति गर्नुहुन्छ क्या। भाइलाई माया छ है, सम्झना छ है, रहिरहोस् सदा सर्वदा। र यसरी नै मेरो सिलगढीबाट मैले दाजुबहिनी डान्स ट्रुपलाई यहाँ बोलाएको थिएँ। एकै वचनमा उहाँहरू आइदिनु भयो। मिठो धेरै अगाडि पनि उहाँहरूले धेरै कुराहरू राख्नुभएको थियो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँका दार्जिलिङका कल्चर ट्रुप्स पनि आउनुभएका छन्, उहाँहरूलाई पनि धन्यवाद। र विशेष आज भाषा दिवसको सो अवसरमा म धेरै लामो बोल्न चाहदिनँ। साँच्चै नै भाषा दिवस आउँदाखेरि चसक्कै लाग्छ मलाई, यो मुटुमा घोचेको जस्तो हुन्छ मलाई, किन हो किन यस्तो प्रकारले लाग्छ कि त्यो दोबारा त्यो उठ्नै नसक्ने अवस्था हुन्छ के हो जस्तो लाग्छ। धेरै जग्गा त मैले भन्दै आएका छु, हजुरलाई मैले आज भन्न चाहेको छु। यस्तो बेला थियो क्या त तपाईँको, मलाई 9 महिना गर्भमा राखेर जन्म दिने मेरो आमा थियो नि। यी 9 महिना गर्भमा राखेका मेरो आमालाई कसैले तिम्रो आमाको जिब्रो काटिदिन्छ है म भनेका थिए क्या, कसैले भनेका थिए तिम्रो आमाको जिब्रो काटिदिन्छु म भनेको थिएँ। मैले भनेको थिएँ मेरो आमाको जिब्रो काटिनु हुँदैन, मेरो आमाको जिब्रो काट्यो भने मेरो भाषा संस्कृति कला हराउँछ, अनि मेरो परम कर्तव्य रहन्छ जुन आमाको कोखबाट 9 महिना बसेर म जन्म लिएँ त्यो आमाको जिब्रो बचाउने मेरो परम कर्तव्य रहन्छ। अनि म मेरो आमाको जिब्रो बचाउँछु है बसे भनेर आज सङ्घर्ष गर्दाखेरि आज म यहाँ छु है, आज म यहाँ छु। आमाको जिब्रो बचाउनु खोज्दाखेरि चाहिँ म यहाँ छु है। त्यसले गर्दाखेरि मेरो प्रोग्रामहरूमा शिक्षक शिक्षिका वर्गहरू आउँदैनन्, हाई स्कुल हाई सेकेन्ड्री स्कुलका टिचरहरू आउँदैनन्। किन म चस्सै बोलिहाल्छु नि त। अहिले अघि मात्र हाम्रा दाइले बोल्नुभएको थियो, भाइले, अहिले त नेपाली गोर्खा भाषा पनि आज पढाउन छोडिसके भन्ने कुराहरू राख्नुभयो नि। अहिले high school, high secondary school, primary स्कुलमा हाम्रो नेपाली भाषाको पक्षबाट, दृष्टिकोणबाट त्यहाँ शिक्षा अध्ययन गराउँदैन जस्तो मलाई लाग्छ। हामीले मिसनरी स्कुल्सहरू, प्राइभेट स्कुलहरूलाई हामीले तुच्छ बोल्नु हुँदैन। अहिलेको घडीमा यो पहाडको गरिमा बचाउने स्कुलहरू छन्। यसले गर्दा मात्र आज यो पहाडको एजुकेसन बाँचेका छन्, नत्र भने हाई स्कुल, हाई सेकेन्डरी स्कुलहरू, प्राइमेरी सेक्सन, अप्पर प्राइमेरी स्कुलहरूमा भाषा लिपिको दृष्टिकोणबाट पढाइँदैनन्। त्यहाँ पढाइन्छन् भने पोलिटिकल विषयमा पढाइन्छन्, त्यहाँ पढाइन्छन् गोर्खा जनमुक्ति मोर्चा पार्टीको विषयमा पढाइन्छन्, जेएनएफ पार्टीको विषयमा पढाइन्छन्, त्यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको विषयमा पढाइन्छन्, त्यहाँ सिपिआरएनको विषयमा पढाइन्छन्। यस्ता यस्ता विषयहरू पोलिटिकल विषयहरूमा पढाएको कारणले गर्दाखेरि हाम्रो नानीहरूले होइन यो पोलिटिकल विषयले चाहिँ हाम्रो आउने भविष्य डामाडोल भएर जान्छन्, त्यसले गर्दा यो सब्जेक्ट चाहिँ पढ्नु हुँदैन है भन्ने मन्तव्य लिएको छ कि जस्तो लाग्छ मलाई। मिसनरी स्कुलमा होस् चाहे प्राइभेट स्कुलमा होस्, कहीँ पनि उहाँले पोलिटिकल दृष्टिकोणमा उहाँले आफ्नो कार्यप्रणालीभित्रमा जति पनि उहाँले बिहानदेखि बेलुका 3 बजीसम्म उहाँले पार्टिसिपेट गरेका हुन्छन्, कहिले पनि पोलिटिकल विषयमा चर्चा भएका हुँदैनन्। तर तपाईँले आज दार्जिलिङ पहाडको कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको क्षेत्रफलमा हजुरहरूले याद गर्नुहोस्, कहिले पनि हामीले हाम्रो नानीहरूको भविष्य भोलिको दिनमा नेपाली विषयहरूमा अंशग्रहण गरेर अगाडि जान्छन् भन्ने कुरोहरू हामी पाउँदैनौँ। किनभने हिजो अस्ति एउटा च्यानलमा देखेका थिएँ, एउटा खरसाङबाट इन्टरभ्यू लिँदै थिए, धेरै नानीहरूलाई सोधेका थिए कि नेपालीबाट उत्थान गर्नको लागि फल्ना फल्ना सब्जेक्टहरू, फल्ना फल्ना नामहरू कसरी भन्छन् नानी भन्दाखेरि उहाँले नेपालीबाट बोल्न, गोर्खाबाट बोल्न सकेका थिएनन्, म जान्दिनँ भनेका थिए। यो शब्दहरू, यो विषयहरू कहाँबाट आज उत्थान हुन्छन् भन्यो भने एउटा नेपाली शब्द, मेरो आमा शब्द, मेरो भाषा, संस्कृत कला कहाँबाट हुन्छन् भन्दाखेरि एउटा प्राइमेरी सेक्सन्सबाट हुन्छन्। तर त्यो प्राइमेरी सेक्सन चाहिँ आज एउटा नानी पनि पाउन सक्दैनौँ, एउटा प्राइमेरी स्कुलमा एउटा नानी पाउन सक्दैनौँ। हाई स्कुल, हाई सेकेन्डरी स्कुलमा आज गभर्मेन्ट र आज एडेड स्कुलहरूमा आज राम्रोसँगले शिक्षा अध्ययन भएका छैन जस्तो अनुभव भइरहेका छन्। त्यसले गर्दाखेरि दोषारोपण लाउँछन्, आज कलम लाउँछन् भन्ने प्राइभेट स्कुललाई, मिसनरी स्कुलहरूलाई लाउँछन्। सरासर गलत हो यो चिज। पहिला आफूले टेकेको खुट्टालाई हेर्न पर्छ, म त्यो खुट्टामा दरिलो उभिएका छु कि छुइनँ। मैले आज पठन गरेका कुराहरू मैले ठिक गरेको छु कि छैन भन्ने कुरोहरू आजसम्म उहाँले सठिक प्रकारले निर्कोल गरेका छैनन्। त्यसले गर्दा भुल त्रुटि यहाँ भएका छन्। पोलिटिक्सै मात्रै, पोलिटिक्सै मात्रै, पोलिटिक्सै मात्रै ज्यादा हुँदाखेरि यहाँको हाम्रो भाषा लिप्त भएर गएको, हाम्रो संस्कृति लिप्त भएको। मैले बार बार भनेका थिएँ 2007 देखिको यता मेरो टोपी बाँच्न पर्छ है, मेरो दाउरा सुरुवाल बाँच्न पर्छ, मेरो चौबन्दी चोलो बाँच्न पर्छ, मेरो ढाकाको साडी बाँच्न पर्छ है। यसले मेरो आफ्नो एउटा शिरको टोपी आज मैले बचाउन सक्यो भने मेरो कला, भाषा, संस्कृति बचाउन सक्छ। तर यो शिरकै टोपी मैले मेरो दाजुलाई लाउन सकिनँ, मेरो यो शिरको टोपी मेरो भाइलाई लाउन सकिनँ, मेरो आमालाई मेरो चौबन्दी चोलो साल लाउन सकिनँ, ढाकाको साल आज लाउन सकिनन् भने यो टोपी मैले ब्यानर्जी र भट्टाचार्यलाई लाएँ भने यसको महत्त्व हुँदैन है। त्यसले गर्दा यो टोपीले मलाई सुहाएको हुनुपर्छ, यो टोपीले मलाई सुहाएको हुनुपर्छ, मेरो चौबन्दी चोलीले मेरो दिदीलाई नै सुहाएको हुनुपर्छ भन्ने कुरो राख्दाखेरि चाहिँ म तुच्छ भइहाल्छु क्या त, तुच्छ भइहाल्छु। त्यसले गर्दाखेरि मसँग धेरै शिक्षाविद दाजुभाइ दिदीबहिनीहरू टारिन्छन्, तर म त यस्तो व्यक्ति हो, महाकाल बाबाको अगाडि कसम खाएर निक्लेका व्यक्ति हो। जुन बेला चाहिँ मैले यो भाषा, संस्कृति, कलालाई बचाउनुको लागि निम्ति, हे महाकाल बाबा तपाईँको निम्ति आज म अगाडि बसेर कसम खाँदैछु, यो झन्डा जुन प्रकारले निकालेको छु, यो झन्डाले यो जातिको उन्मुक्ति हुनुपर्छ, यो झन्डाले यो भाषा बाँचेको हुनुपर्छ, यो झन्डाले कला बाँचेको हुन्छ, संस्कृति बाँचेको हुनुपर्छ। यसैको निम्ति यो झन्डा निक्लेको हो। यो झन्डा जहीँ तहीँ जतासुकै आज फेरियो भोलि फेरियो भन्ने कुरो होइन। त्यसले गर्दा आजसम्म हामी अडिग भएर बसेका छौँ है। आजसम्म मेरो दिदीबहिनीहरू जति पनि रहेका छन्, दाजुभाइहरू जति पनि रहेका छन्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सहरूमा, चाहे दिल्ली होस्, चाहे बेङ्गलोर होस्, चाहे अन्य जग्गाहरूमा आज जति पनि रहेका छन्, ठोस जातिलाई माया गर्ने, माटोलाई माया गर्ने, मेरो आमालाई माया गर्ने आजसम्म जस्तै हुरी बतास आए पनि नहल्लिकन बसेका छन्। त्यसले गर्दाखेरि आज म गर्व गर्छु। यसरी कतिवटा प्रोग्रामहरूमा उहाँहरू एकदमै आफ्नो वेशभूषाहरू लाएर आउँदाखेरि अति खुसी भएका छन्। यस्तै प्रकारले हाम्रो 7 अक्टोबरमा हामीले आफ्नो एउटा फाउन्डेसन डे 7 अक्टोबरमा हामी गर्दैछौँ, जहाँ चाहिँ योपालि हामीले कालिम्पोङमा गर्नेवाला छौँ। भव्यताको साथमा हामीले कालिम्पोङमा 7 अक्टोबरमा योपालिको एकदमै छुट्टै प्रकारले एउटा भाषा दिवस एउटा हाम्रो फाउन्डेसन मनाउनेवाला छौँ। यस्तो प्रकारले हामीले एउटा गरेर लानेछौँ। त्यसले गर्दा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जति पनि यहाँ आउनुभएका छन्। हामी नभुलौँ है, आज धेरै बिरानो भएका छौँ। आज धेरै अगाडि पनि मैले भन्दै आएको थियो, 5 डिसेम्बर जग्गा नथाप्नुहोस् है भनेका थिएँ, भन्दै आएको थिएँ। तर 5 डिसेम्बर थाप्नुको कारणले गर्दाखेरि प्रदीप भुजेल भाइ आज बिरानो भएका छन्। पम्बुको प्रदीप भुजेल आज 5 डिसेम्बर जमिनले गर्दाखेरि आज बिरानो भएका छन्। अब यो चिजहरू तपाईँहरूले याद गर्नुहोस् है कि अब पनि फेरि प्रडक्ट हुँदैछ यहाँ। हिजोको दिनमा दुई चारवटा पार्टीलाई इन्भेस्ट गरेर आज मलाई र भाषालाई, संस्कृतिलाई, पार्टीलाई, यो जातिलाई दबाउने काम गर्दाखेरि इन्भेस्ट गरेका थिए। तर त्यो इन्भेस्ट गरेका व्यक्तिहरू, पार्टीहरू नचल्ने अवस्थामा आज रह्यो, नचल्ने अवस्थामा रह्यो। अब नयाँ अर्को इन्भेस्ट हुँदैछ यहाँ। रिसेन्टली अब 1-1.5 महिनाभित्रमा नयाँ सरकारले प्रडक्ट गर्दैछ, प्रडक्ट। त्यो अघिका प्रडक्टहरूले गोर्खा जनमुक्ति मोर्चा र पार्टीलाई, जातिलाई आज मास्न नसक्दाखेरि अर्को फेरि प्रडक्ट हुँदैछ, नयाँ अनुहार। होसियार बस्नुहोस् है, मैले अलिकति छनक दिएको। केही 1.5 महिना अगाडि हाई लेभलमा सिटिङ भयो, हाई लेभलमा सिटिङ भयो। Then after यो पहाडमा चहल पहल सुरु भएका छन्। त्यो किन? पम्बुको जस्तो हालत, भाषालाई अतिक्रमणको विषय सँगसँगै जातिलाई मास्नको लागि अघि हाम्रो भाइले मिठो प्रकारले गीत गाउनुभयो नि, मैले भाइले भुटानको शरणार्थी, आसामको शरणार्थीको विषयहरू, त्यस्तै विषय चाहिँ फेरि नदोहोरोस् है। र आज मलाई बोल्नु मन थिएन, तर मलाई मेरो भाइ उहाँले अलिकति भए पनि राख्नुहोस् है तपाईँले भन्नुभयो र यो दुई शब्द राखेको। भुल त्रुटि भयो भने क्षमा चाहन्छु। आज जति पनि मेरो भाइ बहिनीहरू, छोरी चेलीहरूले यो जुन प्रकारको आयोजना गर्नुभयो, जे जस्तो भए तापनि तपाईँले एउटा वचन दिएपछि तपाईँले पुरा गर्नुभयो। सबैलाई मेरो माया सम्झना रहोस् है। मरेर गए पनि हामी केही लाँदैनौँ, नाङ्गै आएको नाङ्गै जान पर्छ, रित्तो हात जान पर्छ। न त ब्याङ्कको ब्यालेन्स लान सक्छौँ, न त बिल्डिङै लान सक्छौँ, न त कमाएर राखेको प्रोपर्टीले लान सक्छौँ, सबै छोड्न पर्छ है। तर जानुभन्दा अगाडि चाहिँ कर्म छाप चाहिँ छोडेर जाउँ है, कर्म छाप चाहिँ छोडेर जाउँ। यही सङ्कल्प लिएर यो भाषा दिवसको अवसरमा मैले यो कतिवटा भुल त्रुटि भए क्षमा चाहन्छु, कतिजनालाई बिजायो होला, तर सङ्केत दिएको हुँ। सङ्केत जबसम्म यो विमल गुरूङ रहन्छन्, जबसम्म यो विमल गुरुङको प्राण रहन्छन्, जबसम्म यो विमल गुरुङको एक एक कतरा खुन यो शरीरमा रहन्छन्, तबसम्म यो जातिलाई शिर झुकाउने काम चाहिँ कदापि गरेको हुँदिनँ। म शिरलाई उचाइ राख्ने काम गरेको हुन्छु। सबैलाई धन्यवाद, शुभकामना। आज 33औं भाषा दिवसको शुभ अवसरमा धेरै धेरै माया सम्झना राख्दै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।